बर्थडे चाहिँ सेलिब्रेट गर्दैछौँ गाइजहरू। अनि हामी यसरी ट्याक्कै गरिरहेछौँ। हाम्रो यहाँ हुनुहुन्छ यहाँ र हामी हाम्रो टिम।
पहिला कसलाई दिनुपर्छ होला?
ल
हाम्रो तपाईँको माया यसरी नै बढिरहोस्, यसरी नै तपाईँको अगाडि बढिरहँ, सबैजना यसरी मिलेर अगाडि बढिरहँ होला है त। हस्, धन्यवाद। ल सुरल, पहिलो बत्ती बाल्ने।
ल, भ्लग बनाइसकेपछि त सबै देखाउनै पर्यो गाइजहरू होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै आइटमहरू आइसकेको छ। यता है, ल अलिकति टाढो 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 परे जस्तो। आज चाहिँ म उता जानु छ भान्जाको बर्थडेमा होइन, तर म बाइक चाहिँ लाँदिनँ, बसमा जान्छु, पब्लिक बसमा। ठिकै धेरै भाडा पर्दैन, तर पब्लिक बसमा चाहिँ अलिक चाँडै जानुपर्छ, नत्र फेरि हुँदैन। चाउचाउ किनेर खाएर जानु पर्यो भन्ने हिसाब। कोही हुनुहुँदो रहेछ त। ए अन्डासँग चाउचाउ खाने अनि हिँड्ने गाई फेरि। आज चाहिँ हाम्रो एकदमै स्पेसल डे छ होइन। यो चाहिँ मुस्ताङ आलु हो, एकदमै खतरा हुन्छ।
हाम्रो चाहिँ प्रिपेयर हुँदैछ। अब हामी कहाँ जान्छौँ तर नि तपाईँहरूले देखाउँछु। विथिन 5 के अरे 15 मिनटमा हामी फर्किआउँछौँ अनि टक्कै त्यस पछाडि हाम्रो प्रोग्रामहरू हुन्छ है।
गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। अब यहाँबाट हामी जाने यता हो। अहिले रातको लगभग कति 8 बजिसक्यो। हाम्रो प्रोग्राम अब हुन्छ, कतिलो हुन्छ है प्रोग्राम। स्पेसल डेको लागि प्रिपेयर हुँदैछ। हामी पर अघि बाइकबाट पनि त्यही स्पेसल डेको केही कुराहरू लिनै गएको थियौँ। र यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ पनि यो चाहिँ प्योर मुस्ताङबाट आएको आलु, मुस्ताङ्गे आलु भनिन्छ, एकदमै टेस्टी हुन्छ होइन। अनि हाम्रो यसरी प्रिपेयर हुँदैछ ठ्याक्कै। यहाँभित्र पनि हेर्न सक्नुहुन्छ यहाँनिर। अनि उहाँ चाहिँ मेरो घरकै बहिनी है, कतिजनाले अब भिडियोमा देख्नुहुन्न कि त्यही भएर चिन्नुहुन्न, तर उहाँ चाहिँ मेरो घरको बहिनी। र यता यस्तो छ, यस्तो पाकिरहेको छ जताततै जताततै, अनि के के हो। अनि म चाहिँ माथि गएर केही भ्यूहरू पनि देखाउँछु नाइटको होइन ठ्याक्कै। अनि यता पनि प्रिपेयर हुँदैछ। हाम्रो भान्जीले चाहिँ गाजर काट्दै हुनुहुँदो रहेछ। यो मिसा त लास्टै गोरी भयो कि के हो अहिले त है। हाम्रो चाहिँ तल प्रिपेयर हुँदैछ नि त, त्यही भएर म चाहिँ एकचोटि टपमा जानु पर्यो। अनि टपमा गएर यसो भ्यूहरू हेर्नु पर्यो भनिरहेको छु। टक्कै होइन, यताबाट यो कता हो टप? ए टप त यहीँ पो त, म कन्फ्युज भइरहेको थिएँ। ओहो हावा यस्तो राम्रो आइरहेको छ यार यहाँभित्र। म पहिला यहाँ आएर मजाले भिसाउँथेँ। ल टक्कै। Night view from the top, you can see this side. अनि यो साइड चाहिँ तपाईँहरूको एकदमै खतरा ठाउँमा छ क्या, यहाँ 5 मिनट पछाडि चाहिँ। अनि तल चाहिँ यसरी यसरी के हुँदैछ, मान्छेको भिडभाड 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 भिडभाड। अनि यो चाहिँ टेम्पल एरिया हो नि त, टेम्पल मन्दिर एरिया हो। यस्तो क्या यस्तो छ। अनि यहाँभित्र यहाँ माथि बसेर मजाले हावा खानु एकदम राम्रो, फ्रेस भइन्छ क्या, फ्रेस। को भान्जाको चाहिँ बर्थडे छ र हामी बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ धेरैजना उपस्थित भएका छौँ।
एकछिन थोरै पर्ख है त,
हेर्न सक्नुहुन्छ यहाँ टक्कै होइन, सबैतिर यस्तो छ यस्तो।
उहाँ आइपुगेछ क्या,
अनि यता आउटसाइडमा पनि हुनुहुन्छ।
मार्नु त
र हामी अब यहाँ चाहिँ हाम्रो सबैजना भेला भएर पनि अब हाम्रो सुरु हुन लागिसक्यो। र हाम्रो बर्थडे बोय,
हो।
हाम्रो बर्थडे बोय चाहिँ उहाँनिर त्यहाँनिर मेरो भान्जा रोयल राई।
खास त यो बर्थडे त हाम्रो संस्कारमा त पर्नु त पर्दैन, तर पनि नानीहरूले अब मेरो बर्थडे मानिदिनै पऱ्यो भन्ने खालको कुरा गर्छन्, त्यही भएर यसो भेटघाट गरौँ न त भनेर मात्रै हो, अरू केही पनि होइन। त्यस्तो छ। सबैलाई धन्यवाद छ। हाम्रो तपाईँको माया यसरी नै बढिरहोस्, यसरी नै तपाईँको अगाडि बढिरहँ, सबैजना यसरी मिलेर अगाडि बढ्नु भन्दै हतार न हतार हतार पनि छ। अब 10 बजिसकेछ, अब सुरु गरौँ होला है त। हस्, धन्यवाद। ल सुरल, पहिलो बत्ती बाल्ने।
ल।
ताली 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 है।
अब त्यो एउटा क्यान्डलले घुमाउँदा भयो त्यो लाइटरले एउटा।
अब कसो गरिदिए आउँछ रोएको सकेपछि।
ह्याप्पी बर्थडे भनौँ न।
ल, happy birthday. Happy birthday.
अब एकछिन है।
अब फेरि अपि भन त, ह्याप्पी बर्थडे भन त दादालाई। रोयल दादा भन न।
रोयल दादा।
एउटा पैसा हाल्नु पर्छ। तिम्रो हात ओइ कोरे।
रोयल पहिला।
सबैले त अर्को चक्कु ल्याउनु पर्यो।
के भयो?
मुखमा हालिहाल्यो।
रोयल कसले दिनुपर्छ होला एकचोटि? पहिला कसले दिनुपर्छ होला?
रोयललाई पनि खुवाउनु, पहिला रोयललाई खुवाउनु न मम्मी। रोयललाई खुवाउनु न त्यो आधी।
खै कसरी?
ओ, त्यो मलाई यहाँनिर।
यो। ल, मेरो नातीलाई एकदम भलो भाग्यमानी आइछ। आँगर हो। एकदम ठुलो हुनु मेरो नाति, आगे तागे जुत्ता जुत्नामा सबै पुग्नुपर्छ।
टिका पनि लगाइदिनु हो त्यही केकको। अब चाहिँ मुमालाई खुवाइदिनु।
पनि बन्ने ल।
अब मुमालाई खुवाइदिनु।
एकदम ठुलो मान्छे बन्नु, क्याप्टन हुनु है, मेजर हस्।
अब मुमालाई खुवाइदिनु।
ल, म खाएँ है त।
सुरुमा।
ल्याइदिनुपर्छ ल।
सुगम नि अनि उसको सबै यो यसले गरौँ भनेर आउने भाँची भाँची सबै उसले भनेको जति बोलाएको छ।
सबै।
मम्मीलाई दिनु।
यतिजना।
अब फेरि कसलाई अब रोयलु?
मम्मीलाई लो, मम्मीलाई।
ज्ञानी छ त,
यस्तै नै दिने हो।
ल, मम्मीलाई पनि।
म जत्रो।
अब ल बहिनी।
बुनुहरूलाई लु।
ल होइन, रोयल बहिनीलाई खुवाइदिइहाल्छ। अब म रोयल छिटो बहिनीलाई खुवाइदिए।
यो नानीहरूलाई चाहिँ दिइहाल्छौँ नि यो।
एक हान्छी नुनको सानो।
टिका लगाइदिएको।
Thank you दादा। खोइ रोयल दादा नखुवाउने? रोयल दादा नखुवाउने?
यसले पो ढिलो हुन्छ जस्तो लाग्यो मलाई त। यसो गरौँ न ल। यसलाई
अब चाम्चीले बाटौँ न।
होइन।
हजुर।
अब काकाले के दिनु सकेको छैन, अब दिने त केही सकेको छैन, अब ठिकै छ।
ल thank you काका भन्नु यता काकालाई।
प्लेट ल्याउँदा प्लेटमा किन अहिले त्यो हातमा उयो नगराउ त।
के के यता ल्याउनु।
अरू अर्को सही हो केक बच्चाले चाहिँ दियो है, केक यिनीहरूले चाहिँ खाने।
अझै काटेर किन गरौँ नि।
अब रोयलाई भेटौँ न एकछिन।
बस बस ल बस।
यो पुज्छ, सबै मुख पुज्छ। भरै खाने अब।
मैले दिएको, यसले चाहिँ हात दिनु है। के मान्यो, आइतिर भयो भने हुँदैन, आशीर्वाद लाग्दैन भयो।
हाम्रो चाहिँ केक काट्ने कार्यक्रम सकिसक्यो र अरू कार्य चल्दैछ यसरी हाम्रो यो साइडमा हुनुहुन्छ र हामी अर्कै ग्रुप यहाँनिर। यसले चाहिँ धमाधम।
बुबाले नै खानुहुन्छ होला नि त, होइन?
यो के पर्यो?
यो चाहिँ मुस्ताङ।
बा पानी हो भनेर नि म।
पानी हाल्नुपर्छ होला है अलिअलि पानी।
बस न, बस बस न।
क्षमा तपाईँलाई।
पानी भए त लिउँ कि नलिउँ भोलि।
यो चाहिँ रुबिनजीलाई मनपर्ने फेरि यहाँ छ। यहाँ चाहिँ त्यो मिन्ट छ है, त्यहाँ चाहिँ मिन्ट हो, यो चाहिँ उयो डट।
ए उता ऊ के चाहिँ
अब त।
धमाधम धमाधम हाम्रो चाहिँ यस्तो चल्दैछ।
उनीहरूले खालि है।
र हामीले त्यस्तो खतरा हार्ड ड्रिङ्क चाहिँ छैन होइन, हाम्रो नर्मल हो, हामी धेरै खतरा खाने मान्छे पनि होइन एकदमै।
ल है, चेस के त है सबैजना
ल है त, ल टेस्ट गरौँ है सबैजनाले।
आयो।
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, त्यो दाइहरू दिनभरि गोला खान नहराउ। पाइहाल तँ जा, दिनभरि गोला खान बिचरा।
ल है त, ल
ल ल कोसी खै
यता है, ल अलिकति टाढो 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 परे जस्तो छ।
ल
ल
ल सबैजना है। ल
ल है त सबैजना, ल ल हामी यता भान्जीसँग हाम्रो चेस।
होइन यो ठुलो हौ।
के यो के खाएर आएछ तिमीले यो रक्सी स्प्राइट हो र?
मैले स्प्राइट खाइरहेको छु। स्प्राइट हो।
हो नि। धमाधम एक टिम यहाँ हुनुहुन्छ यहाँ, र हामी हाम्रो टिम त एउटै हो, तर थोरै हामी के अरे अलि फरक मात्रै बस्या हो क्या, टिम हाम्रो एउटै हो। यसरी हामी बर्थडे चाहिँ सेलिब्रेट गर्दैछौँ गाइजहरू। त्यो मुस्ताङ हेर्न सक्नुहुन्छ, मुस्ताङ अरे यस्तो यो के अरे यो नर्मलै हो, हार्ड ड्रिङ्क होइन नि, फेरि रेड लेबल जस्तो होइन क्या, यसले त्यति मात्रै भेट्दैन। हामी फेरि खाने मान्छे पनि होइन, हामी नर्मल यस्तो खान्छौँ। यो चिया, यो चिया हो, चिया खान्छौँ। अनि हामी यसरी ट्याक्कै गरिरहेछौँ। हाम्रो हुक्का, यो हुक्काले चाहिँ चुरोटहरू जस्तो असर गर्दैन पक्कै पनि, मलाई त्यस्तो लाग्छ। ल यस्तो उता टिम हुन्छ, कोका कोला टिम, मतलब कोल्ड ड्रिङ्क। यो मोमो चाहिँ हाम्रो गाउँको लोकल सुँगुरकोमा आएको, सुँगुर पोर्कमा बनेको रे होइन, लोकल। काठमाडौँको र लोकल धेरै डिफ्रेन्ट हुन्छ नि त, हेर्न सक्नुहुन्छ होइन, चिन्न सक्नु यहीँबाट हुन्छ गाइजहरू हाम्रो हडकै।
तपाईँ सबै
मैले चाहिँ अहिले गाजर खाइरहेको छु यसरी, सलाद लभर भनौँ न। प्लस भएकै छ यहाँ पनि प्लस भयो। हामीले शीतल के अरे यो सलादहरू चाहिँ खाइसक्यौँ अब झनै झनै। अनि यो के अरे ए कुक हो नि त ऊ त, भन त यो के अरे तिमी कसरी पकाउनु भन त?
कालो
भुटन हो।
भुटान हो। ओ यो काठमाडौँमा कोही कतिको पकाउँछ, राम्रो चाहिँ खाएको छैन उसको हातको होइन, तर एज अ कुक हो,
केटो पनि कालो
मैले त खाएँ।
नेपाली कुक भनौँ न, नेपाली कुक हो
काट्ने माट्ने राम्रो लाग्छ।
ऊ चाहिँ।
बाबु
हाम्रो माथिल्लो ग्रुपहरूलाई चाहिँ दिँदै हुनुहुन्छ हाम्रो वेटर कहाँ, वेटर भान्जी कहाँ गयो? वेटर भान्जी
फेनले गर्दा उडेर।
ल फेरि माथि उडाइदियो यार, सबै बसिरहनु भएको छ। क्लिन। ल ल तिमीले हाम्रो चाहिँ 1 घन्टा क्रस भइसक्यो। यहाँ हामी पार्टी मनाउन सुरु भएको होइन। टक्कै आज चाहिँ म यहाँकै फुल कम्तीमा 20 मिनटको चाहिँ म बनाउनै पर्ने हुन्छ नि त, देखाउँछु म तपाईँहरूलाई। र हामी यहाँ चाहिँ हामी धेरै सबै आफन्त आफन्त हो हामीहरू, तर धेरै गाउँको छौँ क्या। म परेँ अर्कै गाउँको, उहाँ अर्कै गाउँको, उहाँ त पश्चिमतिर को भन्दै हुनुहुन्थ्यो उहाँको घर त। अनि तर उहाँको ससुराल चाहिँ हाम्रै एरिया भनौँ न। अनि यता अरू अरू गाउँको हुनुहुन्छ, तर हामी सबै एउटै आफन्त नजिक नजिकको। र उता हाम्रो भाइहरू सबैजना राम्रो चलिरहेछ।
किन भन्छ भेनालु
भ्लग बनाइसकेपछि त सबै देखाउनै पर्यो गाइजहरू होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै आइटमहरू आइसकेको छ। कुकम्यानले बताइदियो त यो के के हो, यो सबै नाम बताइदियो त। कुकले बताइदियो न यो के के हो।
यो मुस्ताङ आलु, यो चिल्ली, चिकन चिल्ली, यो बफेलोको हो तर यो भुटन हो।
भुटन है।
Fried rice.
Fried rice, छोइला।
अनि यो छोइला। अनि यो सलाद।
सलाद।
फ्रुट्स।
अनि यो तिमीले खाँदै गरेको?
यो स्प्राइट।
स्प्राइट हो? मैले बताइनँ। मैले अघि कति कति थियो, यति यति थियो, त्यो सिधै दिएँ। तर मात्ने तरिकाले मैले कहिले खाँदिनँ है, कन्ट्रोल त हुनु पऱ्यो गाइस, होइन? सो बिरयानी है यो। अब यो के अरे अलि अब इन्डियातिर होइन, अनि विदेशतिर चाहिँ एकदम खतरा हुन्छ। यो पनि एकदम राम्रै हो बिरयानी भन्नुपर्छ क्या कुकले। ल फाइनली हाम्रो चाहिँ अब झनै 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 हामी उठ्न लागिसक्यौँ होइन। अब हामीले चाहिँ कलेक्सन गरिसक्यौँ प्लेटहरू पनि अनि गिलासहरू पनि।
यता मात्रै छ।
यो चाहिँ सायद अब हामीले लिवास चाहिँ गर्दैनौँ होला, बिहान गर्नुहुन्छ होला। अनि एक ग्रुप उहाँहरू त्यहाँ हुनुहुन्छ अनि अर्को ग्रुप पनि हुनुहुन्छ। अघि पनि भन्दैछ कि तपाईँहरूलाई
रेशमनलाई, रेशमन दुईजनाले तेरो काँधमा चढाएको थियो, त्यसले समीर भाइले भनेर। अनि के भन्नु मैले यस्तो तन्किरहेको फेरि अर्को म अलिक क्यान्टिनले चाहिँ के भन्छ, निनी त्यो गिटार छ नि, गिटार चाहिँ अग्लो गिटार हो, त्यो हेर्नु त त्यो अन्त त्यो गिटार
गिटार बोक्दा चाहिँ अब उनीहरूले पनि गिटार देखेको।
गिटार देखेपछि चाहिँ त्यो चाहिँ संयोग हो नि भन्छ कि त्यो चन्द्रश्यामले चाहिँ ऊ माथि देख्छ नि त, ऊ पनि क्यान्टिन छ म जस्तै। अनि निनी त्यो गिटार हेर्नु नि, गिटार त्यो चाहिँ संयोग हो। आमा दुःख चाहिँ बुझ्दा चाहिँ झन् हो हो चाहिँ।
त्यो दाजुले पनि जति पनि नबिर्सिँदो रहेछ नि। मेरो बहिनी
ए रेशमा जिरो बोक्न त्यो दुईजनाले देखेन के तन्केको तन्के गर्दै। अनि
राजन होसिएर जस्तो अब अरूले बोक्नु सक्दैन नि त, रेशमा त मर्दैछ।
जस रेशमाले चाहिँ ए रेशमा छिटो बोक्न दुईजनाले देखेन कि संयोगलाई त्यसलाई काँधमा चढाउँदा देख्छ। होइन अब साँच्चीकै त्यो अलिक माथि केही भिडमा भएपछि यस्तै यस्तै तन्किँदै थियो कि म अनि अब दाजु अलिक पर पर पछाडि पछाडि हेर्नु त मन लाग्छ नि त है।
उता काटेर गएको बेला।
अनि त्यहाँदेखि यस्तो यसो गर्दै थिएँ, त्यहाँनिर हुँदा चाहिँ मजा हेर्दै थिएँ। अनि उता उता गएपछि ए रेशमा ल त्यो दुईजना बोक्दा तेरो काँधमा त्यसले देखेर तन्किँदैन। ए त्यो हामी बुको छोराले चाहिँ के होइन दिदी अब काँधमा चढेको मैले त्यो गिटार हेर्नु नि, त्यो गिटार अग्लो चाहिँ अनि
तपाईँहरू मात्नुहुन्छ है, मातेर ए भयो अब उहाँ उहाँ रोयो भने के गर्ने?
अरू दिन अरू पनि।
अनि अर्को कुरा तपाईँको किडनी सिडनी सब बिग्रिन्छ होइन?
अनि मर्छु हामी?
मर्न त छिटै मर्नु हुँदैन, तर जे होस् जुन उमेरमा मर्नु पर्ने त्योभन्दा अगाडि नै मर्नुहुन्छ भन्ने। त्यो धेरै खाने त्यही त हो नि है।
पनाती देख्नु मन लागेको छ मलाई, छिटो मरेर।
छिटो छिटो जन्मिहाल्नु न त नाति।
गाइज हामी चाहिँ अघि नै उठ्ने भनेको थियौँ होइन, फेरि एक्स्ट्रा प्लस भइरहेछ यहाँनिर। अब यो चाहिँ सम टाइम हो होइन, एभ्री डे चाहिँ पोसिबल पनि छैन, त्यस्तो गर्नु नै हुँदैन, कहिले कहिलेको लागि।
तर आफ्नो बाटो हिँड्नुपर्छ, आफ्नो बाटो चाहिँ छोड्नु हुन्न होइन।
भनेपछि तपाईँले गौतम बुद्धको कुरा गरिहाल्नु भयो।
हजुर।
सरजी, अलिकति गौतम बुद्धको उयो दिनुहुन्छ त परिचय?
गौतम बुद्धको परिचय किन नहुनु? गौतम बुद्ध भनेको नेपालको दिव्य दृश्य, जसलाई चाहिँ संसारलाई नै शान्तिको बाटोतिर हिँड्नुपर्छ, शान्तिको बाटोतिर लानुपर्छ।
हजुर,
यो संसार शान्तिले मात्रै, एउटा शान्ति भयो भने मात्रै यो संसार रहन्छ, नत्र भए अशान्तिले संसार रहँदैन भन्ने कुराको भन्दैछु होइन। जस्तो कि यो संसारमा यदि शान्ति पैदा भयो भने मात्रै यो संसार रहन्छ, यदि अशान्ति भयो भने यो संसारै रहँदैन भन्ने कुराको पाठ सिकाउने मान्छे हुनुहुन्छ गौतम बुद्ध।
यो त जानेको बुझेको गीत सङ्गीत मात्रै छ है हजुर।
त्यो त राम्रो त, अरू नबोल्नु ल।
अब यसो गर्दा गर्दै अब धेरै वर्षदेखि यतैतिर लागि परिएको छ हजुर। यताउता मिलाउँदै के भन्नु अब, यहाँ त मसँग त कुरै छैन। अब हजुरहरूलाई होइन केही अब मैले जानेको बुझेको केही कुरा सिकाउन पाएँ भने म धेरै खुसी हुन्छु। यति भन्दै मेरो कुरा अब के पास गरौँ त हजुर?
स्ट्रगल के थियो अनि आउने के गर्ने भन्ने कुरा पनि त आएछ।
अब स्ट्रगल त अब बाबाले अलिअलि बाबाहरूले सानैदेखि गीत सङ्गीत गरिराख्नु भएको भएर मेरो लागि त अलि स्ट्रगल कमै छ होइन। यसो सानोतिनो माहौल बनाइराख्नु भएको भएर बाबाहरूले गर्दा चाहिँ छैन त्यति धेरै स्ट्रगल मेरो चाहिँ। पहिले यसो स्टुडियोहरू पहिले खोलिराखिदिनु भएको भएर चाहिँ गीत सङ्गीतको गीत रेकर्डिङदेखि लिएर सबै चिजहरू चाहिँ स्ट्रगल त के भन्नु है दाजु, त्योभन्दा त केही पनि छैन होला।
एउटा हुन्छ नि बिर्को हुन्छ, हामी रेस खेल्छौँ नि, पानीमा रेस खेल्छौँ होइन, त्यो बिर्कोहरू चप्पलहरू बगाएर रेस खेल्छौँ होइन, एउटा हाँगाले रोकिदिन्छ नि एउटा वस्तुलाई होइन, रोकिदिन्छ। हामी त्यही कुरामा अडिरहेको छौँ कि कुनै बाफ आएर चाहिँ हामीलाई चाहिँ अगाडि बढाइदिने हो कि कुनै अगाडि जाने लक्ष्य बनाइदिने हो कि त्यो कुरामा चाहिँ अड्किरहेको छु कि म त्योभन्दा अगाडि चाहिँ सोच्नै सकेको छैन। अहिले आएर चाहिँ म यहाँ फर्स्ट फर्स्टमा आउने बेला चाहिँ म यो गर्छु त्यो गर्छु भनेर सोचिरहेको थिएँ, अहिले आएर चाहिँ त्यो कुरामा अड्किरहेको छु कि कुनै बाफ आएर कुनै एउटा हात समाएर मलाई डोर आइदियो भने त्यो जस्तो लागेको त्यस्तो।
अब स्ट्रगल भन्ने कुरा त आफ्नो आफ्नो छँदैछ नि, अब जसले पनि गरेकै छ नि, सङ्घर्षहरू त सबैले गरेकै छ नि होइन। मैले गरिरहेको छु, उहाँले गरिराख्नु भएको छ, ऊ भाइले उहाँले सबैजनाले गरिराख्नु भएको छ, सबैले गर्नुपर्छ। म चाहिँ त्यही भन्छु, सबैले त्यही भन्छु। अबको दुःख पनि गर्नुपर्छ, चिल पनि गर्नुपर्छ।
मैले अनि त्यो रेस्टुरेन्ट यताउतामा डुबिसकेपछि चाहिँ ल म उक्सिन सक्दिनँ रहेछु। 14 लाख भनेको अहिलेको लगभग अब 1-2 करोड जस्तो भयो नि भनौँ न त्यो बेलाको पैसा। अनि डुबिसकेपछि उक्सिन सक्दिनँ रहेछ भनेर मलाई मानसिक टेन्सन अति भयो। मान्छेको जीवनमा सबैभन्दा मान्छेको अङ्ग शरीर त हुन्छ, शरीरभित्रको अङ्गमा मानसिक स्वास्थ्य भनेको एउटा यस्तो स्वास्थ्य हो जो बिना चाहिँ जिन्दगी हाँक्नै गाह्रो छ। जस्तो अहिले भनेको छ मान्छेलाई अब डिप्रेसन जान्छ, एन्जाइटी पर्छ, ह्यान त्यान भनेको छ। मानसिक स्वास्थ्य, मानसिक त्यो बिग्रिँदाखेरिको स्थिति कस्तो हुन्छ थोरै भए पनि मैले वहन गरेको छु क्या। त्यो ठाउँमा पुगेर चाहिँ जब मैले सोचेको जस्तो कुरा पुग्न सकेन तब मलाई मेरो आँटेको हिताको चिताको कुरा भन्छ कि गाउँले ठेट भाषामा, अनि त्यहाँ पुग्न नसके पछाडि चाहिँ ड्याङ्गै मलाई मानसिक प्रेसर पर्न, जो चाहिँ मान्छे मानसिक स्वास्थ्य पीडित भएर चाहिँ जस्तो एन्जाइटी, डिप्रेसन, माइग्रेन, यान त्यान यस्तो खालको बिरामबाट जो ग्रसित छ उनीहरूको लागि चाहिँ सहयोग गर्ने एउटा समाजसेवामा त्यो क्षेत्रमा चाहिँ पैसा इन्भेस्ट गरिदिने, यदि पैसा कमाउन सकियो भने चाहिँ भन्ने छ। अब बाँकी कुराहरू त्यस्तै हो, सबै कुरा त्यस्तै हो। अनि जिन्दगीले दोहोऱ्याउँदै दोहोऱ्याउँदै कहाँ कहाँ पुगियो, कहाँ कहाँ ठक्कर खाइयो, त्यो कुराहरू सबै नजाउँ। तर यहाँ चाहिँ मैले के कुरा गरेँ भने मैले अलिकति डुबेको र मान्छेलाई अब मैले चाहिँ के गर्नुपर्छ त, अब म के गर्छु त, अब पास्ट is past भइसक्यो होइन, अब फ्युचरमा चाहिँ मैले के गर्ने त भन्दाखेरि यदि पैसा कमाइहालेछु भने, यदि मैले समाजसेवा गरिहालेछु भने, अहिले गर्ने नै समाजसेवा हो, गरिहालेछु भने त्यस्तो खालको बिरामीहरूलाई निःशुल्क उपचार या उनीहरूलाई कुनै राम्रो ठाउँको एउटा तालिम केन्द्र यताउता त्यस्तो खालमा चाहिँ मैले उनीहरूलाई मानसिक स्वास्थ्य बिग्रेको मान्छेहरूलाई चाहिँ सहयोग गर्ने विचार छ। त्यति भन्दै मेरो कुरा पनि टुङ्गाउन चाहन्छु।
ल फाइनली गाइस म चाहिँ यहाँ आइपुगेँ। हिजो चाहिँ अब भान्जाको बर्थडे थियो नि त, अनि म चाहिँ भान्जाको बर्थडेमा गएको थिएँ र हामीले रातभरि एकदमै बर्थडे मनायौँ होइन। अनि टक्कै यहाँ आइपुगेको थियो। अब म चाहिँ यहाँबाट सिधै बस चढेर उता रुमतिर जान्छु, अनि रुमतिर गएर फेरि अरू कामहरू छ मेरो, त्यो तपाईँहरूलाई देखाइहाल्छु।